यो देशमा राज्य सत्ता चलाउने दलाल पुँजीवादीहरूको परिणाम हो र त्यस्ता।
हामीले भन्यौँ सहकारीले पनि एक अङ्कको ब्याजदर कायम गरोस् र बैङ्कले पनि एक अङ्कको ब्याजदर कायम गरोस् र लघुवित्तले पनि त्यो ढङ्गले कायम गरोस् र इमान्दार गाउँघरमा लघुवित्तको नाममा जनतालाई उठीबास गराइएको छ, सहरमा सहकारीको नाममा बर्मलुट मचाइएको छ र वित्तीय संस्था बैङ्कको नाममा मान्छेलाई सडक छाप बनाइएको छ र त्यसको विरुद्ध निरन्तर सङ्घर्षमा रहने हाम्रो पार्टी सायद हामीले तपाईँहरूको बिचमा अनुरोध गरेका छौँ। र विगत हाम्रो पार्टीको निर्माण प्रक्रियादेखि यहाँसम्म आउँदा थुप्रै लडाइँ लड्दै र प्रतिबन्धको सामना गर्दै निरन्तर यहाँसम्म आइराखेका छौँ। सायद लाग्छ सुरुमा एनसिएलको विरुद्ध निरन्तर लडाइँ लड्यौँ र अहिले पनि त्यो जारी छ र एमसिसीको बारेमा पनि हामीले भन्दै आएका छौँ। हाम्रो पार्टी प्रतिबन्धको बिचमा पनि हामीले भन्यौँ र अहिले पनि भन्छौँ हामी, जबसम्म नेपाल कम्युनिस्ट पार्टी यो नेपालमा रहन्छ तबसम्म न एमसिसी लागू हुन्छ न त एनसिएलले कर छलैबाट जोगिन सक्छ। र त्यो सँगसँगै अहिले जनताका दैनिक उपभोगको वस्तुसँग र जनताको सम्पत्तिसँग खेलवाड गर्दै र कर्पोरेट पुँजी, दलाल पुँजीको नियन्त्रणमा रहेर गाउँ गाउँमा लघुवित्तको नाममा जनताहरूलाई ठगी भइराखेको छ र सहर बजारमा विभिन्न नामका सहकारीको नाममा जनतालाई ठगी भइराखेको छ र त्यसको विरुद्ध हाम्रो पार्टीले पहिला प्रचारात्मक ढङ्गले र चेतावनी स्वरूप पनि यो हामी कार्यक्रम गरिराखेका छौँ। र यसो हुँदा साँच्चीकै लाग्छ यो देशका इमान्दार, सोझा सादा र इमान्दार जनता राष्ट्रवादी पुँजीपतिहरूलाई, राष्ट्रिय व्यापारीहरूलाई जसरी एकपछि अर्को गरेर यो सरकारले घाँटी निमोट्ने काम जो गरिराखेको छ त्यसको संरक्षण हुनुपर्छ र बैङ्कले ब्याज एक अङ्कको ब्याज कायम गरिनुपर्छ र सहकारी संस्थाले पनि एक अङ्कको ब्याज कायम गरिनुपर्छ भन्ने हाम्रो प्रमुख माग अथवा प्रमुख आजको विरोध प्रदर्शनको एजेन्डा रहेको छ। यसो हुँदा साँच्चीकै हामीले भन्यौँ, सायद तपाईँ हाम्रै सम्पत्तिबाट, तपाईँ हाम्रै लगानीबाट हामीमाथि नै बर्मलुट मचाउने वैधानिक ढङ्गको सहकारीको नीति छ। सायदै भक्तपुरमा पनि 450 ओभर सहकारी छन् जसले दिनरात मान्छेहरूलाई तडपाई तडपाई प्रेमप्रसाद आचार्य जस्तालाई आत्मदाह गर्न बाध्य बनाएको छ र त्यो सँगसँगै रातौँ रात मान्छेहरूलाई उठीबास बनाउने मिटर ब्याजीहरू छन् जुन मान्छेहरू नेपाल कम्युनिस्ट पार्टीको निशानामा छन्। सायद लाग्छ अहिलेको दलाल संसदीय व्यवस्था जसको नेतृत्व प्रचण्ड कठपुतली सरकारले गरिराखेको छ, हामी निरन्तर भन्दै आएका छौँ यो सरकार नेपाली जनताको हितमा छैन र नेपाल राष्ट्रको हितमा छैन। यसले नेपाली जनताका आधारभूत अधिकार र आवश्यकता परिपूर्ति गर्दैन। र त्यसो भएको हुनाले अहिले विदेशीहरूको राजनीतिक रूपमा विदेशीहरू अझभन्दा अमेरिकन साम्राज्यवादीहरूको प्रत्यक्ष क्रीडा स्थल नेपाल बन्न गइराखेको छ र नेपालका प्रधानमन्त्री र मन्त्रीदेखि लिएर कुनै पनि पार्टीका दलाल नेताहरूले जसरी अन्तर्राष्ट्रिय इसारामा नेपाललाई बेच्न तयार छन् र त्यसलाई पनि हामी खबरदारी गर्दै त्यसको संरक्षण गर्ने लघुवित्तसँग र वित्तीय क्षेत्रमा काम गर्ने बैङ्कहरू, सहकारी संस्थाहरू र लघुवित्त, त्यसपछि आएर तपाईँको मिटर ब्याजीहरूको विरुद्धमा हामीले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा निरन्तर हामीले पहिलो खबरदारी उहाँलाई गर्न चाहन्छौँ र त्यसबाट उत्पीडित र प्रताडित जनताहरूलाई नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा अथवा नेपाल कम्युनिस्ट पार्टीको सम्पर्कमा आउन पनि हामी अनुरोध गर्छौँ। सायद यहाँबाट थुप्रै सहकारीहरू भागिराखेका पनि छन् र गाउँबाट लघुवित्त भागिराखेका पनि छन् र कसैलाई आफ्नो गतिशील ढङ्गले अगाडि बढिराखेको छ र यसो भएको हुनाले र अब चर्को ब्याजबाट प्रताडित जनसमुदायहरू र उद्योग व्यवसायहरू, राष्ट्रिय पुँजीपति व्यवसायहरू सबैमा हाम्रो पार्टीले तपाईँहरूलाई सडकमा ल्याउने जुन प्रयत्न भइराखेको छ सहकारीको नाममा, बैङ्कको नाममा र लघुवित्तको नाममा, त्यसको विरुद्धमा हामी निरन्तर सङ्घर्षमा छौँ र त्यसको सङ्घर्ष नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गर्छ भन्ने यहाँहरूलाई जानकारी सहित आजको प्रदर्शन यहाँ गरिराखेका छौँ र यो प्रदर्शन।
देशैभरि 75वटा जिल्लामा हामीले प्रदर्शन गरेका छौँ र अबको निशाना, अबको छनौट बनेका सायद सहकारीको नाममा लुट मचाउने संस्थाहरू पनि हाम्रो छनौटमा रहन्छन् र दिनदहाडै मान्छेहरूलाई आत्मदाह, आत्महत्या गराउन बाध्य पार्ने मिटरबाजीहरू सायद यो भक्तपुरभित्रको ठाउँमा पुलिस प्रशासनमा काम गर्दै केही मान्छेहरू हिजो प्रशासनबाट रिटायर हौँ भन्दै जसले मिटर ब्याजीको नाममा जनतालाई उठीबास उठाएका छन्, उनीहरू पनि हाम्रो लिस्टमा छन्। मात्रै अगाडि पछाडि दिन गनेर बस्नुहोस् तपाईँहरू र जनतामाथि ठगी धन्दा मचाएर तपाईँहरूको भविष्य उज्जवल हुनेवाला छैन र तपाईँहरूको भविष्य सुनिश्चित हुन दिनेवाला छैन। र आम राष्ट्रवादी र राष्ट्रिय पुँजीपति, राष्ट्रिय व्यवसायहरू र इमान्दार नागरिकहरूको पक्षमा र नेपाल राष्ट्रको पक्षमा नेपाल कम्युनिस्ट पार्टी तयार छ र नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गर्छ। त्यसको विरुद्धमा रहने सहकारी सञ्चालकका अपराधीहरू, मिटर ब्याजीका अपराधीहरू र लघुवित्तका अपराधीहरूलाई हाम्रो पार्टीले कुनै पनि हालतमा छुट दिने छैन। मात्रै मैले भने सायद आउँदा दिनहरूमा हामीले भन्यौँ सहकारीले पनि एक अङ्कको ब्याजदर कायम गरोस् र बैङ्कहरूले पनि एक अङ्कको ब्याजदर कायम गरोस् र लघुवित्तले पनि त्यो ढङ्गले कायम गरोस् र इमान्दार जनताहरूबाट लगानी उठाएर केही मान्छेहरू सहकारी चलाउने, अरबौँ जनताहरूलाई ठगेर सुरक्षाको नाममा जेलमा गएर बस्ने, उनीहरूका आफन्तको नाममा अथाह सम्पत्ति खुम्ल्याउने र जनतालाई टाट पट्लाएर सडकमा ल्याउने सहकारीको नीति जो छ त्यो नीतिको विरुद्धमा हाम्रो पार्टी छ। साथसाथै यहाँहरूको बिचमा मैले एमसिसी अन्तर्गतको परियोजना भक्तपुरको खोरियामा पनि निर्माणाधीन अवस्थामा छ, सायद यो भरम नपरोस्, त्यसको विरुद्धमा पनि नेपाल कम्युनिस्ट पार्टी अगाडि बढ्छ। चागुनारायण वार्ड नम्बर 4 को भक्तपुर खोरियामा लप्सी फेदीको सब स्टेसन निर्माणको कार्यक्रम चलिराखेको छ र भारतीय कन्स्ट्रक्सनले त्यो बढाइराखेको छ र त्यसको विरुद्धमा हामी हाम्रो पार्टीको नेतृत्वमा निरन्तर अगाडि बढिराखेका छौँ र भक्तपुरवासीहरूलाई पनि त्यो एमसिसी विरुद्धको मोर्चामा सहभागी हुन हार्दिक अनुरोध गर्दछौँ। साथसाथै निरन्तर लप्सी फेदीका जनताले सायद आज 38-39औँ दिनसम्म एमसिसी विरुद्धको लडाइँमा सामेल भइराखेका छन् र निरन्तर त्यसको प्रतिवाद गरिराखेका छन् र अझ पनि सायद त्यो।
जनता र सबै खाले चाहिँ मजदुर किसान लगायतलाई पर्ने चाहिँ समस्यालाई चाहिँ हल हुनुको लागि चाहिँ हल गर्नको लागि हामी यो चाहिँ अब मुद्दालाई उठान गरिराखेका छौँ र तपाईँहरूले परेको पीडामा हामी मलम लाउनको लागि यहाँ उपस्थित भएका छौँ। कुनै चाहिँ व्यक्तिले मिटर ब्याजीको हिसाबमा तपाईँको लाल पूर्जा राखेर चाहिँ केही छोटो समयमा तपाईँको चाहिँ घर जग्गा केही चाहिँ यहाँ तपाईँको सवारी साधन यो अचल प्रपर्टीहरू चाहिँ राखेर चाहिँ त्यो मिटर ब्याजीबाट चाहिँ त्यो किसिमको चाहिँ अब दुःख दिइरहेका छन् भने, पीडामा परेका छन् भने आउनुहोस्, हाम्रो समाजवादी सत्ता को अन्तर्गत तपाईँको हाम्रो पार्टीले चाहिँ तपाईँको समस्याको चाहिँ पहल गर्ने र चाहिँ समस्या हल गर्ने चाहिँ उद्देश्यका साथ हामीले चाहिँ यो मुद्दा उठान गरेका हौँ। र तपाईँहरूले चाहिँ समाजमा भएका विकृति विसङ्गतिको लागि पनि तपाईँको हाम्रो पार्टी आह्वान गर्दछौँ। आउनुहोस्, नेपाल कम्युनिस्ट पार्टी तपाईँको साथमा छ। हामी विश्वास र तपाईँको इमान्दारीसँग तपाईँको चाहिँ साथ तपाईँको चाहिँ समस्यालाई हल गर्नको लागि यहाँ हामी यो उसमा चाहिँ अब यो कार्यक्रममा उपस्थित भइरहेका छौँ। अहिलेका जति पनि भएका सत्ताधारी सबै दलाल भए, सबै चाहिँ विदेशीका चाहिँ मतियार भए। त्यस कारणले चाहिँ जनता र चाहिँ तपाईँको यो उद्योगी हाम्रो चाहिँ राष्ट्रिय उद्योगीलाई चाहिँ धराशायी बनाउने चाहिँ तपाईँ यो निगम पुँजी अन्तर्गतको चाहिँ यो पुँजीले सबैले चाहिँ कोलाप्स गरेर चाहिँ तपाईँको आफ्नो एकाधिकार बजार उपभोगी मात्रै बनाएको छ नेपाली जनतालाई। त्यसै कारणले यसको विरुद्धमा चाहिँ तपाईँहरू नि आउनुहोस् भन्ने चाहिँ हाम्रो चाहिँ निमन्त्रणा छ र हामी निरन्तर।